No income tax. विश्वमा धेरैजसो देशहरू आफ्ना जनतासँग आयकर लिने गर्दछन्, जुन आयकर सैनिक, अस्पताल र सरकारी तथा जरुरी कामका लागि खर्चिने गरिन्छ। करकै कुरा गर्ने हो भने नेपालमा त खसी बोका किनबेचमा समेत कर लिने गरेको उदाहरणहरू भेटिएका छन्। तर विश्वमा यस्ता देशहरू पनि छन् जहाँ राज्यले आफ्ना जनतासँग आयकर नै लिँदैनन्। आउनुहोस् जानकारी हासिल गरौं विश्वका केही देशहरू जसले जनतासँग आयकर लिँदैनन्। नम्बर 10, युनाइटेड अरब इमिरेट्स। तपाईले दुबईको नाम धेरै पटक सुन्नुभएको होला। तेल र विकासका कारण अरेबियन देशहरू मध्ये सानो देश दुबईलाई विश्वमै चिनिन्छ। युएई अर्थात् दुबईका जनताहरूले आयकर र बिक्री करहरू बुझाउनु पर्दैन, किनकि यहाँ आयकर लिनुको सट्टा अरू कुनै माध्यमबाट कर लिने गरिन्छ। जस्तो कि यहाँ विदेशी ग्यास र तेल कम्पनीहरूसँग 55 देखि 85% सम्म कर लिइन्छ। यहाँ होटल मनोरञ्जन कम्पनीहरूसँग पनि कर लिने गरिन्छ। यसका साथै युएईमा रक्सीमा पनि 50% कर लिइन्छ। नम्बर 9, ओमान। आफ्ना नागरिकहरूसँग कर नलिने देशमा ओमान पनि पर्दछ, तर सोसियल सेक्युरिटीको लागि यहाँ च्यारिटीको रूपमा लिने गरिन्छ। यहाँका जनताहरूले करको धेरै कम हिस्सा च्यारिटीको लागि कमसेकम 6% डोनेट गर्नुपर्ने हुन्छ। यस्तो डोनेट यहाँ 15 वर्षदेखि 59 वर्ष उमेरसम्मका नागरिकहरूले गर्नुपर्ने नियम रहेको छ। नम्बर 8, कतार। कतारमा ग्यासको धेरै भण्डारण रहेको छ। ग्यासबाट यस देशलाई धेरै नाफा भएको कारणले यहाँका नागरिकसँग आयकर लिने गरिएको छैन। यसको मतलब भने यो होइन कि कतारमा केही ट्याक्स नै लिइँदैन। यहाँ कार्यरत कर्मचारीसँग कर नलिई काम दिने कम्पनीहरूसँग कर लिने गरिन्छ। यदि यहाँका कुनै नागरिकहरूले व्यवसाय गरेमा सो व्यवसाय अथवा कम्पनीको तर्फबाट लगभग 10% कर तिर्नुपर्ने हुन्छ। यहाँ कुनै कुनै वस्तुमा मात्र कर लिएको भए पनि विश्वमा कर नलिने मध्ये कतार पनि एक हो। नम्बर 7, बहामास। बहामास विश्वको रमणीय देशहरूमध्येको एक हो। यो देश 700 भन्दा बढी आइसल्यान्ड रहेको युएसए को पूर्वी भागमा पर्दछ। यहाँ पनि नागरिकले कर तिर्नु पर्दैन, तर यहाँका नागरिकले बीमाको केही हिस्सा तिर्नुपर्ने हुन्छ। तर सोही हिस्सामा सरकारले तिरेको रकम बापत मुनाफा पनि दिने गर्दछ। ट्याक्स फ्री भएकोले यहाँ विश्वका धेरै पर्यटकहरू आउने गर्दछन्, तर यहाँ रियल स्टेटमा भने कर तिर्नु पर्दछ। नम्बर 6, केम्यान टापु। केम्यान एक रमणीय प्राकृतिक टापु हो। यहाँका नागरिकले आयकर वा संस्थागत कर तिर्नु पर्दैन। यहाँको सरकारले शिक्षा, स्वास्थ्य र अरू सुविधाको लागि अन्य तरिकाबाट आय आर्जन गर्छ। आन्तरिक राजस्व, भन्सार र काम गर्ने इजाजत पत्र दिए बापत रकम असुली नै राज्यको आम्दानी हो। नम्बर 5, बर्मुडा। विश्वको धेरै राम्रो देश बर्मुडा पनि हो। विश्वको रहस्यमय ठाउँहरूमध्ये एक, जसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। यो ठाउँ धेरै राम्रो र घुम्न लायक देश हो। यहाँ लगभग 65,000 बासिन्दा रहेका छन्। यहाँका नागरिकले कर तिर्नु पर्दैन, तर यहाँ सरकारले आम्दानी कसरी गर्छ भन्ने लाग्न सक्छ। यहाँको सरकारको आम्दानीको स्रोत भनेको पर्यटकबाट असुलो पर गर्नु हो। यहाँका कामदारहरूले कर तिर्नु पर्दैन, कर स्वयं रोजगारदाताले दिनुपर्छ। तर यदि कोही स्वरोजगार छ भने उसले कर तिर्नु पर्दछ। यहाँ भूमि कर पनि लिने गरिन्छ। नम्बर 4, साउदी अरब। धेरै अरेबियन देशहरू जस्तै साउदी अरबका नागरिकले पनि आयकर तिर्नु पर्दैन। यहाँ संस्थागत कर लिइन्छ भने यहाँ पेट्रोलियम कम्पनीहरूले 50% सम्म कर तिर्नुपर्ने व्यवस्था रहेको छ। साथै यहाँ व्यापार व्यवसायको पनि कर तिर्नुपर्दछ। नम्बर 3, कुवैत। कुवैतमा पनि आयकर तिर्नु पर्दैन। यस देशमा स्थापित विदेशी कम्पनीहरूसँग कर असुल्ने गरिन्छ, जो कुवैतमा काम गरिरहेका छन् र यिनीहरूसँग 15% कर लिने गरिन्छ। नम्बर 2, मोनाको।
विश्वको सबैभन्दा सानो देशहरूमध्ये एक मोनाको निकै रमणीय देश हो। निकै सुन्दर यस देशमा लाखौं पर्यटकहरू घुम्नका लागि आउने गर्दछन्। सन् 1870 देखि यहाँका नागरिकहरूसँग आयकर लिएको छैन, तर यहाँ एक प्रकारको कर भने तिर्नुपर्दछ। जस्तो कि यहाँका स्थानीय नागरिकले बाहिरी मुलुकमा व्यवसाय गर्न चाहन्छ भने उनीहरूसँग 25% कर लिने गरिन्छ। नम्बर 1, बहराइन। यस देशका नागरिक जो रोजगार छ उसले मात्र 1% कर तिर्नुपर्दछ। त्यो पनि बेरोजगारहरूको लागि रकम सङ्कलन होस् भन्ने हेतुले गरिएको हो, तर ट्याक्स सैनिकहरूसँग लिइँदैन। दर्शकहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? किन नेपालमा यति धेरै कर उठाउँदा पनि विकास हुन नसकेको होला? कमेन्टमा बताउन नभुल्नुहोला।